मंगल दिनको शुभारम्भ, दिनको मंगल कामना, जीवनको मंगल कामना, प्रार्थना। भगवान वेदव्यास कुनै कार्य थालनी गर्नु पूर्व जगत नियन्ताको चिन्तन गर्नुपर्छ। आज भगवान वेदव्यास परब्रह्मको चिन्तन गर्नुहुन्छ। उनी भगवान वेदव्यासले विचार गर्नुभयो, यो त परम संहिता हो, यो परम संहिता भागवत हो, यो परम संहिता भागवत। अब म उनै परम ब्रह्म भगवानको चिन्तन गर्दै गर्दै प्रारम्भ गर्छु। वेदान्त ब्रह्म सूत्रमा भगवान भन्नुहुन्छ, अथातो ब्रह्म जिज्ञासा। प्रश्न सुरु भयो, अब म यहाँबाट ब्रह्मप्रतिको जिज्ञासा सुरु गर्छु। त्यो ब्रह्म भनेको के हो? ब्रह्म भनेको के हो? प्रश्न आयो, ब्रह्म भनेको हो के? अथातो ब्रह्म जिज्ञासा। ब्रह्मप्रतिको जिज्ञासा सुरु हुन्छ। त्यो ब्रह्म भनेको को हो? त्यो ब्रह्म भनेको छ कस्तो? ऊ खाँदै हिँड्दै कुद्दै डुल्दै पो गर्छ कि? ऊ एक ठाउँमा अविचलित भएर बसी पो रहन्छ कि? ऊ कुनै कुरा सुन्छ पनि कि? त्यो ब्रह्म को? भगवान बताउनुहुन्छ, जन्माद्यस्य यतः स ब्रह्म स सर्वेश्वरः श्रीकृष्णः। ऊ परब्रह्म भगवान जसबाट सारा चराचर दृश्यमान जगतको उत्पत्ति हुन्छ। जुन भगवानले यो सारा चराचर दृश्यमान जगतलाई बनाउनुहुन्छ, रचना गर्नुहुन्छ। यो सारा चराचर जगत भनेको भगवान जगदीश्वरको सामान्य भन्दा सामान्य कला हो। भगवान वेदव्यास भन्नुहुन्छ, जन्माद्यस्य यतः। जुन परब्रह्म भगवानबाट यो सारा चराचर दृश्यमान जगतको उत्पत्ति, स्थिति, पालन, सृजन हुन्छ। जुन भगवान सर्वान्तर्यामी जगदीश्वर हुनुहुन्छ, जो भगवान कर्मका द्रष्टा हुनुहुन्छ, जो भगवान एक भएर अनेक र अनेक भएर एकमा विद्यमान हुनुहुन्छ, जुन भगवानले लीला क्रीडा गर्नका लागि राधा र कृष्णको रूपलाई धारण गरेर मेरो प्रभु परम गोविन्द दिव्य लीलाका लागि ब्रजको भूभागमा अवतीर्ण हुनुभयो। येयं राधा यश्च कृष्णो रसाब्धिर्देहश्चैक क्रीडानार्थे द्विधा भूत। एउटै राधा र कृष्ण लीला गर्नका लागि, खेल्नका लागि, कुद्नका लागि, सबैलाई मोहित गर्नका लागि द्विधा भूत उनी परब्रह्म दुई रूपमा परिणत भयो। जो भगवान जगतको मूल आधार हुनुहुन्छ, ययं राधा यश्च कृष्णो रसाब्धिर्देहश्चैकः क्रीडानर्थे द्विधाभूत, खेल्नका लागि, लीला गर्नका लागि द्विधाभूत भगवान दुई रूपमा परिणत। भगवानले दुई रूपलाई धारण गर्नुभयो। त्यो के के हो? त्यो हो राधा कृष्ण। ऊ सर्वेश्वर परब्रह्म भगवान सर्वसमर्थवान हुनुहुन्छ। ऊ भगवान जगदीश्वर स्वयं जाज्वल्यमान दिव्य तेजो पुञ्ज भएको गोलोक धाममा विराजमान हुनुहुन्छ। भगवान अर्जुनलाई भन्नुहुन्छ, अरे बाबु आऊ न आऊ मेरो धाममा।
किन प्रभु? प्रभु वैकुण्ठबाट त जय विजय गेटैबाट फर्के, म आउनु र? अरे अर्जुन आऊ न आऊ, तिमीलाई म यस्तो धाम दिन्छु नि, तिमीले फर्किनै पर्दैन। कुन धाम प्रभु? अरे अर्जुन, म तिमीलाई गोलोक धाम दिन्छु। न गोलोका परो लोको न कृष्णस्य परा प्रभु। अरे अर्जुन आऊ न आऊ, म तिमीलाई गोलोक दिन्छु। यद्गत्वा न निवर्तन्ते, भगवान गीतामा आज्ञा हुन्छ, यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम। म तिमीलाई त्यो मेरो परमधाम दिन्छु, जहाँ गएपछि तिमी फर्किने कुरै नगर, तिमीले आउनु पर्दै पर्दैन। जन्माद्यस्य यतः। भगवान वेदव्यास परब्रह्मको चिन्तन गर्दै हुनुहुन्छ। जो परब्रह्म भगवान जन्मादि विकारबाट रहित भएर, प्रपञ्चबाट रहित भएर देवकी र वसुदेवका गृहमा प्रकट हुनुभयो। जहाँ पति पत्नीले युक्त भएको घर छ नि, त्यो स्थान नै घर हो। कंसले कारागारमा देवकी र वसुदेवलाई थुनेको थियो, यता भगवान वसुदेव गृहे जन्म भन्दै हुनुहुन्छ। न गृहं गृहमेत्याहो गृहिणी गृहमोच्यते। पति पत्नीले युक्त भएको घर घर हुन्छ। आज भगवान जगदीश्वर देवकी र वसुदेवलाई माध्यम गराउँदै कंसका कारागृहमा प्रकट। जुन भगवानले अनेक लीला गर्नुभयो, भगवान जगदीश्वर सर्वान्तर्यामीको स्वरूपको स्मरण। भगवान नारायणका नजिकै जान सक्नुहुन्छ भन्नु त? भगवान नारायणका नजिकै जान सक्नुहुन्छ? गइहाल्यो भने पनि सावधान भएर सर्पले डसी पाल्यो। शेषका पुञ्जहरूका बीचमा भगवान नारायण सुत्नु भएको छ। भगवान राम मर्यादा पुरुषोत्तम एक इन्च हल्लनु छैन। भगवान नारायण शेषमा सर्पमाथि सुतिदिने, भगवान शंकर हिमालयमा गएर लडिदिने, त्यहाँ को पुग्ने? अनि उन भगवान गोविन्दले विचार गर्नुभयो कि सारा भक्तहरूलाई म जस्तै बनेर, सारा भक्तहरूलाई म उनीहरू जस्तै बनेर म तर्फ आकृष्ट गर्नेछु। आज उन भगवानको त्यो पावन महती लीलालाई कसैले बुझ्नै सकेनन्। भगवान अप्राकृतिक लीला गर्दै गर्दै सबैलाई तान्न लाग्नुभयो। उन भगवानको लीलाबाट स्वयं ब्रह्मादि देवताहरू मोहित हुनुभयो, मुग्ध हुनुभयो। हे राजन, उनै परम सत्य स्वरूप भगवान जो परम सत्य हुनुहुन्छ, उनै सत्य स्वरूप परब्रह्म भगवानको म नमन गर्दछु, भगवानलाई म ध्यान गर्दछु। जुन परम ज्ञान प्राप्त गरिसकेपछि व्यक्तिलाई अर्को कुनै ज्ञान चाहिँदैन। सा विद्या या विमुक्तये, त्यो परम विद्या हो जुन विद्या प्राप्त गरेपछि अरू कुनै वस्तुको आवश्यक पर्दैन। भगवान वेदव्यास भन्नुहुन्छ सत्यम परम देव। ऊ भगवान सर्वेश्वर जो हो त्यो परम सत्य हुनुहुन्छ। अनि उनै सत्य स्वरूप सर्वेश्वरलाई म नमन गर्दछु। वयम ध्यायेमः, हामी सबै उनै परब्रह्मलाई ध्यान गरौँ।
उन भगवान परम सत्य हुनुहुन्छ। यो दुनियाँ चराचर जगतमा देखिएका सारा कुराहरू असत्य हुन्। यो ठाउँमा आजभन्दा 30-35 वर्ष अगाडि बजार थियो, अहिले यो ठाउँ धाम बनेको छ। बीचमा मसान घाट थियो। सम्झनु त, यो परिवर्तनशील दुनियाँ चराचर जगतमा सब कुरा बदलिरहन्छ। बरा क्षेत्र जाने बाटो थिएन, अहिले लामा लामा ठुला ठुला गाडी कुद्ने पिच बनेको छ। नहरका डिलमा बाटो सानो थियो, अहिले पिच बनेको छ। हिजो कस्तो थियो, अहिले कस्तो भयो, बिस्तारै बदल्दै जान्छ। कुनै खण्डमा विकास भए, कुनै खण्डमा समयमा ध्वस्त बने, यानि ती कुनै कुरा सत्य रहेन रहेछ। सत्य भनेको यो हो कि जुन कुरा कहिले पनि कमजोरी हुँदैन, कहिले पनि बदलँदैन, कहिले पनि सकिँदैन, त्यो नै के हो? के हो? त्यो भनेको सत्य हो। सत्य वस्तु कहिले पनि डगमग रहँदैन। त्यसैले भगवान भन्नुहुन्छ सत्यम परम धीमहि। त्यो सत्य स्वरूप परब्रह्म जो हो नि, त्यो भगवान म उनै सर्वेश्वरलाई नमन गर्छु। अगाडि शुकदेव स्वामी भन्नुहुन्छ, को हो सत्य भनेको? उन भगवान सर्वेश्वर श्री कृष्ण नै परम सत्य हुनुहुन्छ। सत्यात्मकं त्वां शरणं प्रपन्न। ऊ भगवान परम सत्य स्वरूप हुनुहुन्छ। ऊ भगवान यावत विश्व ब्रह्माण्डका पति हुनुहुन्छ। अरे श्रीमतीका मात्र पति होइनन् क्या? हजुर हामी यी बाहरू गुरुहरू सबैका नि पति हुनुहुन्छ। आमाका मात्र पति होइन, पति त बाका पनि हुनुहुन्छ, पति त साना बच्चाका नि हुनुहुन्छ, वृद्धका नि हुनुहुन्छ। पति भनेको को हो भन्नु त? को हो? आमाहरू भन्दै हुनुहुन्छ होला, घरमा हुनुहुन्छ। पति भनेको को हो? घरमा हुने वाला पनि पति हुन्, तर ती मात्रै पति हुँदै होइनन्। किन? अब घर झगडा हुने हो, भरे घरमा गएर बाँध्नुभयो भने, भरे घरमा गएर लौ बुढा मान्छे तिमी त मेरा पति होइनौ अरे भन्नुभयो भने फेरि के हुन्छ? पति भनेको ती तपाईँका श्रीमान मात्र होइनन्, पति भनेको रक्षा गर्नेवाला हो, पति भनेको जीवन बचाउने वाला। वस्तुतः हामी सबैका पति को हुनुहुन्छ? को भन्नु त श्रेष्ठ बा, को हुनुहुन्छ? हामी सबैका पति त उनै भगवान हुनुहुन्छ, हो कि होइन? आमाका पति, बाका पति, दाजुका पति, भाइका पति, बच्चाका पति, वृद्धका पति, सबैका पति को हो? भगवान हो। त्यसो भए आमाहरूले पति भन्दै भन्दै त्यही बस्नेतका छोरालाई किन भनेको त? किन भन्नु त? बा आमाले हातमा शङ्ख जल राख्दै राख्दै हात पक्रेर हात अर्का परपुरुषका हातमा दिँदै भन्नुभयो, छोरी आजदेखि सबै कुरो तेरो यही हो। बा आमाले हात राख्दै भन्नुभयो, बाबु अब त अर्काका घर गई, आजदेखि तेरो सबै कुरो उही भयो है भनेर बा आमाले जिम्मा लगाइदिनु भयो। बा आमाले जिम्मा लगाइदिएपछि छोरीले सोच्नुभयो, अब मेरो रक्षा गर्नेवाला यही हो, अब यो मेरो को हो? मेरो पति भयो।
वस्तुतः पति भनेको भगवान हुनुहुन्छ। अनि बा आमाले जसलाई छोरी जिम्मा लगाइदिनु भयो, छोरीले विचार गरिन्, अब मेरो रक्षक भनेको यही हो, त्यसैले अब मेरो के भयो? अब मेरो पति भयो। भगवान भन्नुहुन्छ प्रसीदतां मे भगवान सताम पति। श्रीमद् भागवतमा आज्ञा हुन्छ, सताम सज्जनानाम समूहानाम पति, सज्जनहरूका पनि पति को हुनुहुन्छ? भगवान कृष्ण। आज वेदव्यास भन्नुहुन्छ, उनै परब्रह्म भगवान सर्वान्तर्यामी सर्वेश्वरलाई म नमन गर्दछु, जो परम सत्य स्वरूप हुनुहुन्छ। श्री भक्तवत्सल भगवानको।
एउटा आँखा कृष्ण, अर्को।